गाईजात्रा भनेको चाहिँ यो सर्वाङ्ग देखाउने जात्रा हो भन्ने र जसलाई जे पाए त्यही भन्न मिल्ने चाडपर्व हो भन्ने खालको भ्रम सिर्जना भयो। त्यस कारणले गर्दाखेरि गाईजात्रा एउटा प्रताप मल्लले जसरी सुरुवात गर्नुभएको थियो, जुन घरमा मृत्यु हुन्छ त्यो घरका मान्छेहरूको हृदय हँसाउनका लागि एउटा गाई र मान्छेलाई विभिन्न रूपमा सजाएर बजार घुमाउने र ए बाबु संसार यस्तै हो भनेर उसलाई चाहिँ कन्भिन्स गर्ने, सम्झाउने र तत्त्वबोध गराउने पर्व थियो। तर त्यो संस्कृति पनि हट्दै गएको छ र व्यङ्ग्य गर्ने संस्कृति पनि अलिक छाडा भएको छ। त्यसमा म पनि जिम्मेवार छु, मैले पनि सुधार्नुपर्छ। तर गाई जात्राको क्रेज चाहिँ घट्या छैन, किनभने हामीले वर्षमा एक दिन गाई जात्रा गर्छौँ, तर गाई जात्राको प्रभाव हामी सदनमा, संसदमा, सरकारमा, पार्टीहरूमा दिनैपछि देख्छौँ, वर्षैभरि देख्छौँ।
म एउटा जनता भएको हुनाले मलाई के लाग्छ भने नेपाली जनताहरू प्रत्येक 10-10 वर्षमा परिवर्तनको पक्षमा लाग्छन्। 62 10 72 74 पुगिसक्यो। यो 2 वर्ष नेपाली जनता किन अल्मलिए?
आजकल हाँस्य व्यङ्ग्य जुन हामी प्रस्तुत गर्छौँ त्यो अत्यन्त निरस हुँदैछ। अब हामीले बिस्तारै पुस्ता हस्तान्तरण गर्नुपर्छ। हामीले जसरी राजनीतिमा चाहिँ व्यङ्ग्य हान्छौँ, खोइ तिमीहरू मात्रै गरेर नि तिमीहरूले अर्को पुस्तालाई नदिने भने जस्तो गरेर अब हाम्रो पनि यो धेरै वर्ष भइसक्यो, 20 वर्ष 25 वर्ष भइसक्यो। किरण दाईहरूको त अब त्योभन्दा अगाडिदेखिको इतिहास छ, सिनियर दाईहरूको। अनि 25-30 वर्षपछि हामी पनि अर्को पुस्तालाई हस्तान्तरण गर्दैनौँ। तर हामी आशा चाहिँ के गर्छौँ, नेताहरूले चाहिँ तिमीहरूले चाहिँ किन हस्तान्तरण नगरेको पुस्तालाई, यो यङलाई किन नदिएको भन्छ। त्यस कारण अब हाम्रो पनि बेला आएको छ कि अब यो नयाँ यङ जेनेरेसनहरू आओस्, हाँस्य व्यङ्ग्यलाई एउटा नयाँ शैलीले लैजाओस्।